सुदिन पौडेलजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
हजुर नमस्कार, धन्यवाद। हजुर
अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन हुँदैछ, तपाईँ पनि एउटा अध्यक्षको दावेदार हो, धेरैजना अध्यक्षको उम्मेद्वार हुनुहुन्छ। तपाईँहरू अखिल क्रान्तिकारीको अध्यक्षको उम्मेदवारी लड्दै हुनुहुन्छ कि गुटको अध्यक्षको?
तपाईँले एकदम यो अहिले समसामयिक विषयमा यो खालको चाहिँ क्वेसन गर्नुभयो। हामी अखिल क्रान्तिकारीको अध्यक्ष लड्दैछौँ, गुटको होइन। अहिले खासमा हाम्रो अखिल क्रान्तिकारी भित्रमा त्यस्तो खालको गुट छैन। अहिले जम्मै जो लडे पनि अझ म चाहिँ के छ भन्दाखेरि अध्यक्षकै टिमबाट अध्यक्षले नै यो पदाधिकारी बैठकमा चाहिँ 32 वर्ष लगाएर जाने, 32 वर्ष लगाइसके पछाडि चाहिँ फ्रेस विद्यार्थी ल्याउने, वास्तविक विद्यार्थीहरूले अखिल क्रान्तिकारीको नेता बनाउने भनेर चाहिँ हामीले चाहिँ यो अखिल क्रान्तिकारीमा चाहिँ उमेर हदबन्दी लाग्यो, 32 वर्ष लगाइयो। त्यो 32 वर्ष लगाउने त्यो अभियानको रूपमा चाहिँ म पनि एउटा त्यो खालको चाहिँ एउटा चाहिँ प्रतिस्पर्धी हो र त्यसमा चाहिँ हामी कुनै गुटको भन्दा पनि हामी चाहिँ अध्यक्ष कमरेड प्रचण्डको लाइनबाट उभिएर अध्यक्ष कमरेडको चाहिँ प्रचण्डको चाहिँ लाइनमा अध्यक्ष कमरेडको चाहिँ विचारमा चाहिँ प्रतिबद्ध भएर आजसम्म हामी राजनीतिमा आएका छौँ र हामी चाहिँ आज अध्यक्षको, म चाहिँ अध्यक्षको चाहिँ प्रतिस्पर्धी, अध्यक्षको तर्फबाट चाहिँ प्रतिस्पर्धी हो।
जस्तै तपाईँलाई वर्षमानको तर्फबाट भनिँदो रहेछ, अर्को एकजना हेमन्त शर्मा भन्नेलाई जनार्दनको पक्षबाट भन्ने, अर्को एकजना हुनुहुन्छ अहिले 32 वर्षीय उम्मेद्वार कटेका नेताहरूले उहाँलाई उठाउँदै हुनुहुन्छ अरे। यसरी समूहमा विभाजन गरेर गुटबन्दी धेरै भयो क्या अखिल क्रान्तिकारीमा?
यो अब वर्षमान दाई, जनार्दन दाई उहाँहरू आदरणीय नेताहरू हुनुहुन्छ, हाम्रै पार्टीको नेताहरू हुनुहुन्छ। तर आज यो चाहिँ पार्टीमा नेकपा माओवादी केन्द्रमा प्रचण्डको विकल्प प्रचण्डै हो, हामीले त्यसरी बुझेका छौँ। यो हामीलाई कहीँ कतैबाट जोड दिने, कहीँ कतैबाट गरिदिने भन्ने विषयमा हो। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने अध्यक्षले नै 32 वर्ष लगाउने र 32 वर्षको नेतृत्व गर्ने भन्ने खालको चाहिँ स्पिरिट पाइसके पछाडि चाहिँ म अगाडि बढेको हो। यसमा चाहिँ उहाँहरू आदरणीय नेताहरू हुनुहुन्छ, यो पार्टीको नेताहरू हुनुहुन्छ, यो पार्टीलाई आवश्यक पर्ने नेताहरू हुनुहुन्छ। तर अनावश्यक रूपमा लगेर वर्तमान जनार्दनतिर भन्ने कुरा चाहिँ यो गलत हो, यसो हुनु हुँदैन।
तर मक्सिरदेखि नै तपाईँहरूको नाममा चाहिँ यसरी गुटबन्दीको रूपमा आइरहेछ क्या, यसले त भोलिसम्म असर गर्छ भनेर मैले प्रश्न गरेको हो।
प्रचण्ड पार्टीमा हुँदै गर्दाखेरि फेरि पनि भने मैले, उहाँहरू आदरणीय नेताहरू हो, तर प्रचण्डको विकल्प यो पार्टीमा प्रचण्डको विकल्प प्रचण्ड हुँदैन। जनताहरूको आशा माओवादी केन्द्रमा हुँदै गर्दाखेरि अध्यक्ष कमरेड प्रचण्डलाई कसैले घेराबन्दी गर्नु हुँदैन। अहिले हाम्रो चाहिँ नेकपा माओवादी केन्द्र चाहिँ जनताको माझमा लोकप्रिय भइसके पछाडि अहिले प्रचण्डको विकल्प यो देशले खोजिरहेको बेलामा, यो चाहिँ संसारले खोजिरहेको बेलामा अरू कसैले खोज्नु भनेको अहिले चाहिँ यो मूर्खता हो र उहाँहरू आदरणीय नेताहरूले पनि त्यसो गर्नुभएको छैन र यो गर्नु हुँदैन। यसमा हामी गुटबन्दीमा छैनौँ, हामी अध्यक्षकै नीति र विचारमा छौँ। मेरो कुरा यो छ।
अब 32 वर्ष उमेर हद त तपाईँहरूले निर्वाचन मार्फत लगाउनु भयो। अब तपाईँ यदि अध्यक्षमा निर्वाचित हुनुभयो भने अखिल क्रान्तिकारीलाई कस्तो बनाउने, एजेन्डा के हो, किन चुनावमा होमिँदै हुनुहुन्छ, यो बारेमा प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम त हामीले एउटा अखिल क्रान्तिकारीमा एजेन्डा स्थापित गऱ्यौँ। वास्तविक विद्यार्थीहरूले वास्तविक विद्यार्थीहरूको नेतृत्व गर्नुपर्छ। हामीले 32 वर्ष लगाइसके पछाडि यो 32 वर्ष नारा नै क्रान्तिकारी नारा थियो, त्यसले गर्दाखेरि हामीले चुनाव जितेका थियौँ र यो नारालाई स्थापित गर्नको लागि हामीले एजेन्डा उठायौँ। त्यो एजेन्डा उठाउनको लागि हामी 32 वर्ष नारा लगाउने जो छ उसले नै यो एजेन्डालाई स्थापित गर्न सक्छ। पहिलो कुरा त मैले भने अरू सङ्गठनमा भन्दा हाम्रो सङ्गठनमा किन फरक भयो भन्दाखेरि अब 32 वर्षसम्म विद्यार्थी राजनीतिमा बन्दै गर्दाखेरि बेलैमा यो सङ्गठनको नेतृत्व गर्ने, त्यस पछाडि पार्टीमा जाने, अरू भूमिका जाने खालको चाहिँ ढोकाहरू खुलेका छन्। त्यसले गर्दाखेरि हामीले यो क्रान्तिकारी निर्णय पास गऱ्यौँ। यो हाम्रो एजेन्डा थियो, यो कुरा त भइ नै गयो। अर्को कुरा, आज विश्वविद्यालयहरू हेर्दाखेरि तपाईँको चाहिँ कक्षा कोठाहरूभन्दा थोरै आज विद्यार्थीहरू छन्। यसको समस्याको समाधानका निम्ति हाम्रो चाहिँ आवाज उठाउनु छ। तपाईँको चाहिँ लाखौँ नेपालका ब्रेन ड्रेनहरू चाहिँ विदेशीका छन्, ती विदेशीका चाहिँ ब्रेन ड्रेनहरूलाई नेपालमा कसरी चाहिँ यो शिक्षासँग जोडेर चाहिँ हामीले चाहिँ यहीँ रोक्न सकिन्छ भन्ने चिन्ता र चासो गर्ने, खबरदारी गर्ने। मेन कुरो त चाहिँ संविधानमा भएको, संविधानमा लेखिएको अन्डाश्रमिक क्रान्तिकारीको चाहिँ आवाजले संविधानमा लेखिएको शिक्षाको कुरा 1 देखि 12 कक्षासम्म निःशुल्क भनेर लेखिएको छ, 1 देखि 8 कक्षासम्म भनेर अनिवार्य भनेर शिक्षा लेखिएको छ। यो कुरालाई संविधानमा लेखेको कुरालाई व्यवहारमा लागू गर्नको लागि चाहिँ हाम्रो आन्दोलन रहन्छ र अखिल क्रान्तिकारीलाई पुरानै सडक बागको सङ्गठन चाहिँ निर्माण गर्नको लागि चाहिँ हाम्रो उम्मेदवारी हो। हामी यसरी अगाडि बढ्नेछौँ।
भनेपछि अब अध्यक्षमा उठ्दै गर्दाखेरि सबैले जित्छु नै भनेर उठ्ने हो, कतिको बलियो उम्मेद्वार छु जस्तो लाग्छ त यहाँलाई? विद्यार्थीहरूको कतिको मन जित्नु भएको छ तपाईँले?
अब चुनावी मैदानमा जाँदै गर्दाखेरि आफूले आफूलाई अब्बल साबित गर्ने नै हुन्छ। यो कुनै खालको चाहिँ यो प्रतिस्पर्धा होइन। मेरो प्रतिस्पर्धा खासमा के छ भन्दाखेरि विदेशीका लाखौँ ब्रेन ड्रेनहरूलाई कसरी रोक्ने भन्ने विषयमा मेरो चाहिँ प्रतिस्पर्धा हुन्छ। शैक्षिक विकृति र विसङ्गतिका विरुद्धमा पढ्न नपाएका ग्रामीण ग्रामीण क्षेत्रका चाहिँ विद्यार्थीहरूको आवाज कसरी उठाउने, त्यसलाई कसरी चाहिँ समाधान गर्ने भन्ने विषयमा मेरो प्रतिस्पर्धा हुन्छ। आन्तरिक रूपमा त मैले कसैलाई प्रतिस्पर्धा, मेरो सहयात्रीहरूलाई त मैले कसैलाई प्रतिस्पर्धै देखेको छैन। यो नेपालको आन्दोलन, अखिल क्रान्तिकारीको आन्दोलनलाई कता लाने भन्ने विषयमा मेरो प्रतिस्पर्धा हुन्छ। सोभियुको साख कसरी जोगाउने, सोभियुलाई कसरी चाहिँ विद्यार्थीहरूको चाहिँ विश्वासिलो संस्था बनाउने, सोभियुलाई कसरी चाहिँ यो भ्रष्टाचार, सोभियुको प्रशासनमा भएका क्याम्पस क्याम्पसमा कलेज कलेजमा भएका चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ कसरी सोभियुलाई उभ्याउने भन्ने विषयमा मेरो चाहिँ प्रतिस्पर्धा हुन्छ। मैले वास्तवमा यो सङ्गठनमा चाहिँ प्रतिस्पर्धा मेरो सहयात्री साथीहरूलाई मैले देखेको छैन। त्यसैले गर्दाखेरि चाहिँ म बलियो उम्मेदवार हुँ भन्ने मलाई लाग्छ।
अहिले जुन 32 वर्ष उमेर हद पार गरेर चाहिँ धेरै नेताहरू चाहिँ पार्टीमा भूमिकाविहीन हुने भन्ने कुराहरू आइरहेछ, ती नेताहरूले अहिले 32 वर्ष नेतृत्व आउँदै गर्दाखेरि नेतृत्व गर्न सक्दैनन् जस्तो चाहिँ आशय दिइरहेको पाइन्छ क्या हामीले झट्ट हेर्दाखेरि।
त्यो लाग्नु स्वाभाविक हो, उहाँहरू आदरणीय नेताहरूले भन्ने कुरा स्वाभाविक हो। कहिलेकाहीँ हामी बुढो हुँदाखेरि पनि बाबुआमाले हामीलाई बच्चै देख्नुहुन्छ, तर हामी समय परिवर्तन अनुसार धेरै परिवर्तित भइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि उहाँहरूले हामीलाई, उहाँ अग्रज नेताहरूले हामीलाई हुर्काउँदै गर्दाखेरि अवश्य पनि त्यो खालको देख्ने उहाँहरूको चाहिँ स्वाभाविक कुरा हो। तर चाहिँ के छ त भन्दाखेरि आज चाहिँ 30 वर्षभन्दा मुनिका चाहिँ मान्छेहरू आज चाहिँ संसार हल्लाइरहेका छन् होइन। आज यो 30 वर्षभन्दा चाहिँ मुनिका चाहिँ मान्छेहरू चाहिँ आज चाहिँ सांसदमा गएर चाहिँ सांसद थर्काइरहेका छन्। हामी यो सडक थर्काउन, भ्रष्टाचार विरोधी आन्दोलनलाई चाहिँ थर्काउन, भ्रष्टाचारीहरूलाई चाहिँ थर्काउन हामी चाहिँ सक्षम छौँ। हामी त्यो गरेर हाम्रो कार्यकालमा हामी साबित देखाउँछौँ।
जस्तै जसलाई अहिले 32 वर्ष उमेर हद लाग्यो उहाँहरूलाई त तपाईँहरूले काका समूह भनेर नामाकरण गर्नुभयो अरे नि, चित्त दुखाइ छ यसमा उहाँहरूको? फेरि
मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने कसले कहाँ कहाँ भन्नुभयो, कसले के गर्नुभयो त्यो मलाई थाहा छैन। मेरो उहाँहरू हाम्रो अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूको जगमा नै आज अखिल क्रान्तिकारी यहाँसम्म छ, यो सङ्गठन यहाँसम्म छ, पार्टी यहाँसम्म छ। कसैले कसैको अपमान गर्ने कुरा त्यो व्यक्तिगत कुरा हुन्। सामूहिक रूपमा कोही पनि कहिले कसैले पनि त्यस्तो खालको अपमान गर्नु हुँदैन। मेरो आदरणीय दाईहरू, आदरणीय चाहिँ कमरेडहरूलाई मैले कहिले पनि कहीँ पनि मैले चाहिँ अपमान त्यस्तो शब्द बोलेको छैन। उहाँहरू हाम्रो चाहिँ नेता हो, उहाँहरू मेरो चाहिँ हाम्रो चाहिँ अग्रज हो। उहाँहरूले देखाएको बाटोमा चाहिँ हामी लाग्ने हो, उहाँहरूले देखाएले उहाँहरूको सल्लाह अनुसार चाहिँ यो सङ्गठनलाई चाहिँ हाँक्ने हो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अभिभावकको भूमिका चाहिँ निर्वाह गर्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
यो काका समूह भनियो भनेर हाम्रो छुट्टै उम्मेदवार हुन्छ एउटा भनेर चाहिँ कुरा आइरहेछ क्या।
त्यो केही व्यक्तिहरूले गर्ने कुरा स्वाभाविक हो, तर त्यस्तो गरेको मैले ठ्याक्कै थाहा पाएको छैन। यो खालको चाहिँ गतिविधि हल्ला हो, हाम्रो अखिल क्रान्तिकारीलाई बदनाम गराउनको लागि चाहिँ अरू कसैले भनिदिएको कुरा हो। यसमा चाहिँ त्यस्तो खालको सत्यता चाहिँ छैन।
त्यो उमेर हद लागेका नेताहरूलाई कसरी व्यवस्थापन गर्ने, यो पनि त एउटा सल्लाह सुझाव अब तपाईँहरूको पनि त जान्छ नि यसमा त।
उमेर अवधि लागेको साथ नेताहरूलाई पार्टीको कार्यदलमा विद्यार्थी हेर्नलाई आउनुभएको आदरणीय नेता शक्ति बस्नेतज्यूको नेतृत्वमा फ्याक्सन इन्चार्ज हिमाल शर्मा, सङ्गठनको चाहिँ निवर्तमान अध्यक्ष पञ्चा सिंह लगायतको चाहिँ एउटा समिति छ। त्यो समितिले सबै साथीहरूको चाहिँ लगभग सबै साथीहरूको जिम्मेवारी फाइनल गरेको छ। केही दिनमा त्यो जिम्मेवारी चाहिँ बिस्तारै त्यो आउनेछ। कतिपय कुरा नमिलेको कुराहरू चाहिँ थपिँदैछ। त्यसले गर्दाखेरि यो कुरामा उहाँहरूको व्यवस्थापन हुने कुरामा पार्टीले ढुक्क गरेको छ। त्यसले गर्दाखेरि यो विषय चाहिँ पार्टीले सोच्ने कुरा हो। पार्टीले चाहिँ आफ्नो कार्यकर्तालाई कहाँ कहाँ व्यवस्थापन गर्ने, सही ढङ्गबाट व्यवस्थापन गर्ने
एउटा छानबिन समिति बनाएको छ नि टङ्क राईको नेतृत्वमा, त्यसले चाहिँ के छानबिन गर्ने हो अब?
होइन। स्वाभाविक रूपमा केही कुराहरू चुनाव भइसके पछाडि सानातिना कुराहरू आए, त्यो कुरा आउँदै गर्दाखेरि केही कुराहरू चाहिँ भयो कि भन्ने विषयमा चाहिँ जसरी बजारमा हल्ला चल्यो, त्यो हल्लाको विषयमा चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ त्यो छानबिन गर्न बनेको कुरो हो। त्यसको त्यो छानबिन समितिको अब अर्थ रहला जस्तो मलाई लाग्छ।
अब निर्वाचन हुने लगभग पक्का जस्तै देखिएको छ तपाईँहरूको। अहिले राष्ट्रिय सम्मेलन गराउन त्यति सजिलो छैन, हामीले बाहिरबाट हेर्दा पनि क्या, अब गत मक्सिरमा कुर्ची भाँच्याए जस्तै अहिले पनि सजिलो छैन, त्यो देख्नु भएको छ कि छैन? कतिको गाह्रो देख्नु भएको छ तपाईँले सम्मेलन चाहिँ फेस गर्नको लागि?
छैन, त्यस्तो केही छैन। हामीले प्रतिनिधि टुङ्गाएका छौँ। अब हामीले आज चाहिँ 9 बजीसम्म मनोनयन गर्छौँ। त्यसले गर्दाखेरि अब हामी 2300 झन्डै 2300 प्रतिनिधिहरूको बिचमा हामी लगभग पुगिसकेका छौँ। अब यो 2-4 दिनको बिचमा, 4-5 दिनको बिचमा हामी फेरि पुग्छौँ विभिन्न माध्यमबाट। त्यसले गर्दाखेरि अब यो सङ्गठनमा प्रतिस्पर्धा गर्दाखेरि आफूले सबैभन्दा अब्बल देखाउनको लागि सबैजना साथीहरू लाग्नुहुन्छ। त्यसले गर्दाखेरि कुनै समस्या छ जस्तो मलाई चाहिँ लाग्दैन। हाम्रो सम्मेलन 12 गते सम्पन्न हुन्छ र 12 गते नयाँ नेतृत्व चाहिँ अखिल क्रान्तिकारीको नयाँ नेतृत्व आउँछ।
केही असन्तुष्ट यो उमेर हदमा असन्तुष्ट नेताहरूको हलमा त गुनासोहरू आउलान् नि त व्यापक रूपमा, केही त्यसले गर्दाखेरि सजिलो देखिया छैन भनेको है मैले, मेरो आकलन त्यो हो।
मैले फेरि पनि भने उहाँहरूको लागि व्यवस्थापनको लागि एउटा समिति बनेको छ। त्यो समितिले चाहिँ कार्य विभाजन गर्दैछ। केही दिनमा आउला, त्यो गरिनुपर्छ। उहाँहरूलाई चाहिँ यो सङ्गठनमा काम गरिराख्दाखेरि चाहिँ अहिले जुन जसरी एकैचोटि 32 वर्षको एजेन्डा आएर उहाँहरू चाहिँ यो सङ्गठनबाट चाहिँ काम गर्दै गर्दाखेरि यो सङ्गठनको साख यहाँ ल्याउँदै गर्दाखेरि बाहिरिनु भयो। उहाँहरूलाई व्यवस्थापन पार्टीले उचित तरिकाले गर्नुपर्छ र गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका अध्यक्षका उम्मेद्वार सुदिन पौडेल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम समय सन्दर्भको आजको समय सकिएको छ। सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।